स्थानीय तहमा जनप्रतिनिधि आएपछि पहिलो प्राथमिकतामा सवारी साधन परेको पाइन्छ। दाङका जनप्रतिनिधिहरूले पनि सवारी साधन मोह पूर्तिमै जोड दिएको स्थानीयको आरोप छ। दाङबाट दीपक ओलीको रिपोर्ट।
जनताको सेवाभन्दा पनि बढी जनप्रतिनिधिहरूले गाडी खरिदलाई जोड दिएको दाङका स्थानीयहरूको आरोप छ। विकासले गति लिने आशा गरेकोमा जनप्रतिनिधिहरूले सवारी साधन किन्नेतिर मात्रै ध्यान दिँदा स्थानीयको मनमा विकास हुनेमा आशंका उब्जिन थालेको छ। दाङका जनप्रतिनिधिहरू करिब 23 लाखदेखि 60 लाखसम्मका गाडीहरू चढ्दै आएका छन्। ऐन कानुनमा स्थानीय तहका प्रमुख र प्रमुख प्रशासकीय अधिकृतलाई सवारी साधनको प्रयोग गर्ने सुविधा छ। तुलसीपुर उपमहानगरपालिकामा जनप्रतिनिधि आएपछि बाइक मात्रै 21वटा खरिद गरेको छ।
तुलसीपुर उपमहानगरपालिकाले वडा अध्यक्षज्यूहरूलाई काममा सरलता होला भनेर अलिकति छिटो छरितो काम होला भन्ने हैसियतले साधन उपलब्ध गराएको छ मोटरसाइकल, जसमा गएको आर्थिक वर्षमा उपमहानगरपालिकाले एउटा मोटरसाइकल चाहिँ 1,95,708 रुपियाँ 35 पैसाको किनेको थियो। जनस्वास्थ्य महाशाखामा प्रयोग भएको छ त्यो बाइक। अर्को चाहिँ वडा कार्यालयमा 19वटा बाइकहरू प्रयोग भएका छन्, जसमा 150 सिसीको मोटरसाइकल 11वटा खरिद गरिएको थियो। त्यसको जम्मा परल मूल्य 24,32,654 रुपियाँ 87 पैसा परेको छ। र अर्को 125 सिसीको मोटरसाइकल छ 8वटा, त्यसको चाहिँ 14,86,017 रुपियाँ 77 पैसा परेको छ। यो 19वटा चाहिँ वडा कार्यालयमा प्रयोगमा रहेका छन्। त्यसै गरी एउटा मारुति कार प्रमुख प्रशासकीय अधिकृतले चढ्नुहुन्छ, मारुति कार छ एउटा, त्यसको मूल्य चाहिँ 39,19,469 रुपियाँ 3 पैसा रहेको छ।
बबई गाउँपालिका प्रमुखका लागि करिब 50 लाखको स्कर्पियो जीप, उपप्रमुखका लागि स्कुटी र वडा अध्यक्षहरूका लागि मोटरसाइकल खरिद गरिएका छन्।
के अरे 74-75को बजेटबाट हामीले खरिद गऱ्यौँ, एउटा गाडी खरिद गरेका छौँ। 10वटा हामीले मोटरसाइकल खरिद गरेका हौँ, जसमध्ये 3वटा मोटरसाइकल फेरि हामीले खरिद गऱ्यौँ। अहिले 13वटा मोटरसाइकल हामीसँग छन्, एउटा गाडी छ।
हामीले 7वटा वडा छ, 7वटा वडामा हामीले 7वटै वडा अध्यक्षबाट मोटरसाइकल दिएका छौँ। 7वटै मोटरसाइकलको मूल्य चाहिँ 17,33,43,000 छ सातवटा मोटरसाइकलको मूल्य।
दङ्गी शरण गाउँपालिकाका अध्यक्ष भागीराम चौधरी जिल्ला र प्रदेशसम्म कामका लागि जानुपर्ने भएकाले गाडी खरिद गरेको बताउनुहुन्छ।
हुँदाखेरि एउटा सामने एउटा सानो एकाइ थियो, त्यो बेलामा गाडी थिएन, एउटा मोटरसाइकल पुग्थ्यो। अहिले यहाँ मात्रै होइन, एउटा गाउँपालिका त जानु नै पर्यो, आफ्नो भित्र कार्यक्रमहरू कामको लागि पुग्नु पर्यो। अर्को प्रदेश र जिल्लासँग पनि जोडिनु पर्ने हुन्छ, कहिलेकाहीँ केन्द्रसँग पनि जोडिनु हुन्छ। त्यसले गर्दाखेरि यो एउटा गाडीले जुन गाडीको कुरा बढी उठ्याएको कुरा मलाई लाग्छ, गाडी त्यसले चाहिँ सायद व्यक्तिगत सुविधाभन्दा पनि कामलाई छिटो छिटो बनाउन सहयोग गरेको।
जिल्लाकै शान्तिनगर गाउँपालिकाका अध्यक्ष कमान सिंह डाँगी करिब 50 लाखको गाडी चढ्दै आउनु भएको छ। यता घोराई उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीले 61 लाख, उपमेयर सीता सिगदेल न्यौपानेले 35 लाख र प्रमुख प्रशासकीय अधिकृत ऋषिराज केसीले 40 लाखको गाडी प्रयोग गर्दै आउनु भएको छ।
घोराही उपमहानगरपालिकामा स्थानीय तहको निर्वाचन भए पश्चात प्रयोग गर्ने हिसाबले एउटा गाडी किनेको छ। त्योभन्दा अगाडि एउटा 601 नम्बरको गाडी थियो। नगरपालिका साबिक घोराही महानगरपालिका हुने बेला त्यो करिब 8 वर्ष जति भयो त्यो पुरानो, र साबिक त्रिपुर नगरपालिका गाभिने बेलाको एउटा चाहिँ गाडी हस्तान्तरण।
बङ्गलाचुली गाउँपालिकाका अध्यक्ष भक्तबहादुर ओलीले 23.5 लाखको गाडी प्रयोग गर्दै आउनु भएको छ। दाङका अन्य स्थानीय तहमा पनि ठूलो रकम सवारी साधन खरिदमा खर्च गरिएको छ। आर्थिक स्रोतको आकलन नगरी जनताबाट उठाएको करबाट बढी मूल्यको सवारी साधन खरिद गर्दा जनप्रतिनिधिहरू आलोचित भएका छन्।